सिर्जना तयार भएर स्कुल जानका लागि निस्किएकी थिइन्। अनि बुवा म गएँ है भनेर जान लाग्दाखेरि ए जान्छेस् ल जा भन्दै थिए। अनि फेरि ए नानी पर्खी त स्कुलबाट आउँदाखेरि के कति पर्छ, मलाई एउटा राम्रो जुत्ता ल्याइदे त भन्दै बुवाले पैसा दिएका थिए। अनि सिर्जनाले पर्दैन मसँगै छ भन्छिन्। त्यसपछि त बुवाले तँसँग छैन भनेर दिएको हो र, अब त तेरो कमाइ खान हुँदैन के छोरी, बिहेभन्दा अघिको कुरा अलगै भयो, बिहेपछि त छोरी चेलीको कमाइ खायो भने भार लाग्छ भन्छन् भनेर बुवाले यस्ता कुरा गर्दाखेरि सिर्जनाको बिचरा अनुहारको रङै फेरिन्छ र के कुरा गर्नुभएको बुवा भन्छिन्। अनि त्यसपछि त बुवाले हो छोरी अब त तेरो कमाइमा बाउको होइन ज्वाइँको हक लाग्छ भन्दै थिए। त्यसपछि अह मेरो कमाइमा हजुरको मात्रै हक लाग्छ, हुर्काउने बढाउने पढाउने अनि जागिर खुवाउने चाहिँ बुवा, अनि कमाइमा हक लाग्ने चाहिँ अर्कोको, मेरो कमाइमा त पहिला तपाईँको हक लाग्छ अनि त्यसपछि मेरो हक लाग्छ, नत्र अरू कसैको पनि हक लाग्दैन भनेर सिर्जनाले भन्दाखेरि अब के गर्नु त बाबै, हाम्रो समाजको चालचलनै यस्तै छ भन्छन्। अनि त्यसपछि मेरो कमाइ तपाईँले खानुहुन्न भनेर कहाँ लेखेको छ र भन्दै थिइन्। अनि अब त तेरो कमाइ नखाएर नि म कसरी बाँच्न सकौँला र, मलाई पाल्ने तै नै होस् क्यारे भन्दै थिए। अनि अँ त नि त्यही भएर त भन्दैछु नि, ल ल म गएँ है मलाई ढिलो हुन्छ भनेर सिर्जना घरबाट निस्केर जान्छन्। अलि उता माथि बाटोतिर पुगेकी थिइन्, त्यहाँबाट त बसन्त आइपुग्छन्। अनि त्यसपछि त तिमी कतिखेर आउँछौ भनेर म त कुरेर बसेको भन्दै थिएँ। अनि किन कुरेर बसेको त नि, किन आउनु भएको भेट्न, नआउनु भनेको होइन भन्दाखेरि तिमीलाई भेट्न नआइकन म कसरी बस्न सक्छु र भन्छन्। अनि मलाई दुःख दिन आउनु भएको होइन तपाईँ भन्दै थिइन् सिर्जनाले। त्यसपछि त बसन्तले तिमीले जस्तै चोखो माया दिन सकिन होला, तर मलाई यति धेरै माया गर्ने मान्छेलाई मैले कहिले पनि दुःख दिन सक्दिनँ भन्छन्। अनि त्यसपछि त घरै आउनु भएको भए हुन्थ्यो नि भन्दाखेरि के भनेर आउने त घरी न घरी, फेरि श्रीमती माइत आएर बसेको अलिकति पनि समय भएको छैन, कति आइरहेको चाहिँ भन्नुहुन्छ होला बुवाले भन्दै यस्तै कुरा गर्छन्। अनि त्यसपछि त मलाई थाहा छ अहिले पनि तपाईँ मेरो कल्पनामा आउनुभएको होला भन्दै थिइन्। अनि होइन कल्पनामा होइन, म साँच्चै भेट्न आएको भनेर बसन्तले यसरी सम्झाउँदै गर्दाखेरि सिर्जनाले चाहिँ ल अब जानु तपाईँ भन्छिन्। अनि किन जाने, म अब कहिले नआउने गरी जाने हो भन्दाखेरि भरे स्कुल छुट्टी भएपछि आउनुहुन्न मलाई भेट्न भनेकी थिइन्। अनि बसन्तले कहाँ आउने तिम्रो कल्पनामा भन्दाखेरि सिर्जना यसो लजाएर मुस्कुराएको जस्तो गरेकी थिइन्। त्यहाँबाट बसन्त एकाएक गायब हुन्छन्। नभन्दै यो सबै कुराहरू सिर्जनाले कल्पना गरेकी रहेछिन्। जतिसुकै बसन्तबाट अलग हुन्छु, अब बसन्तलाई बिर्सिन्छु, अब बसन्तको र मेरो बाटो अलग भने तापनि सिर्जनाले बसन्तलाई बिर्सिन सकेकी छैनन्। सिर्जनाले त आफूलाई भन्दा बढी बसन्तलाई माया गरेकी छन्। के अब यसरी बसन्तबाट अलगिएर सिर्जना बाँच्न सक्लिन् त? हामी छुट्टिने त भन्यौँ, तर पनि किन तपाईँ घरि न घरि मेरो यादमा आउनुहुन्छ? तपाईँले गरेको व्यवस्था अनि तपाईँको आमाले गरेको त्यस्ता अभद्र व्यवहारका कारण पनि मैले तपाईँलाई बिर्सिन सकेको छैन। अझै पनि आफूलाई भन्दा बढी तपाईँलाई माया गरेको छु। म सक्दिनँ बसन्त तपाईँबाट छुट्टिएर तपाईँलाई बिर्सिएर बाँच्नको लागि भनेर बिचरी सिर्जना स्कुल जाँदै गरेको मान्छे पनि रुन थाल्छिन्। हुन पनि अब सिर्जनाको जिन्दगीमा हेर त कस्तो मोड आयो। आफूले त्यति धेरै माया गरेर रोजेर बिहे गरेको मान्छेले नै आफूलाई त्यसरी व्यवस्था गरेको छ, न उसको घर परिवारले उनलाई राम्रो व्यवहार गरेका छन्। अब उनीसँग अलग्गिने, अझ हामीले त गुपचुप डिभोर्स गरौँ भनेर पनि कुरा उनैले निकालेकी थिइन्। यति सबै निर्णयमा पुगिसक्दा पनि बिचरी सिर्जनाको मन भने बसन्तका लागि नै धड्किरहेको छ। अनि यता त बसन्त र केशरी सँगै चौरमा बसेका रहेछन्। अनि केशरीले त मैले दीपकसँग बिहे नगर्ने निर्णय गरेँ भन्दाखेरि किन भनेर सोध्छन्। त्यसपछि त केशरीले तैँले मैले बिहे गरेको सोचेर आवेगमा आएर सिर्जनासँग बिहे गरेको थिइस्, त्यस्तै मैले पनि हतारमा बिहे नगरौँ कि भन्ने सोचेँ, त्यही भएर मैले दीपकलाई नाइ भनिदिएँ भन्दा त बसन्तले तैँले आजभोलि छिटो छिटो निर्णय गर्न थालेकी छिस्, एकचोटि मलाई सोध्न सकिनस् भन्दै थिए। अनि केशरीले त मैले तँलाई सोधेको भए तैँले के भन्थिस् भनेर फेरि प्रश्न गर्दा त मैले बिहे गर भन्थेँ भन्छन्। त्यसपछि त तँ र सिर्जना अलग भइसकेपछि पनि मलाई अरूसँगै बिहे गर भन्थिस् भनेर केशरीले प्रश्न गर्दाखेरि हो मैले तँलाई अरूसँगै बिहे गर भन्थेँ भन्छन्। दीपक राम्रो केटा थियो, त्यही भएर तैँले त्यसैसँग बिहे गर्नु पर्थ्यो, हुन त अब भाग्यमा जो लेखिएको छ त्यही पाउने होला भन्दाखेरि बिचरी केशरी चाहिँ अह मेरो भाग्यमा कोही पनि लेखिएको छैन, मेरो भाग्य त लेख्दा लेख्दै मसिसकिएको, मैले त कसैको माया पुरा जिन्दगीभर पाउन लेखेकै छैन, बा आमाको माया पनि सानैमा दैवले छुटाएर लयो, न आफूले माया गरेको मान्छेको जिन्दगीभर साथ पाउन सके, म त अब जिन्दगीभर यस्तै अधुरै भएर बाँच्ने त होला नि भन्छिन्। अनि केशरीले त्यति भनेपछि बसन्तले केशरीलाई सम्झाउन थाल्छन्, यो सबै हाम्रो नियति थियो, हामीले भोग्नुपर्ने कुरा हो, भगवानबाट त गल्ती हुन्छ भने हामी त मान्छे हो, अनि हामी गल्ती नगरिकन कसरी बाँच्न सक्छौँ होला र, तर हामीलाई समयले नै टाढा बनाएको थियो, तर अब बिस्तारै समयले नै त नजिक गराउँदैछ नि भन्दै थिए।
तर केशरीले भने खै के नजिक बनायो भन्नु, पहिलाको जस्तो बसन्त र केशरी छैनन्, उनीहरूको मन पनि त्यस्तो छैन। हाम्रो एक डिक्का भएको मन तितर बितर भएर छरिएको थियो, तर अब जति नै कोसिस गरे पनि पहिलाको जस्तै अब जोडिँदैन होला भनेर यस्तै कुरा गर्दै थिए। अनि त्यसपछि बसन्तले पनि त्यही त नि, अब हामी सायद एक कहिले पनि हुँदैन होला, एकचोटि चर्किसकेको सम्बन्ध फेरि त्यस्तो हुँदैन होला, फेरि त्यसरी जोडिँदैन होला, मन फाटिसकेपछि केही न केही खटपट भइरहन्छ, त्यसमा दाग देखिरहन्छ भन्छन्। अनि बसन्तले यति कुरा भनिसकेपछि केशरीले चाहिँ त्यही भएर त होला नि, पहिला मलाई यो ठाउँमा तँसँग बस्दाखेरि बसन्त मेरै हो भन्ने लाग्थ्यो, तर अहिले ऊ अरू कसैको हो भन्ने महसुस भइरहेको छ भन्दाखेरि त तैँले ठिक भनिस्, तेरो बसन्तमा दाग लागेको छ, ऊ बिटुलो भएको छ, ऊ अर्कैको श्रीमान हो तर श्रीमती साथमा छैन भनेर यस्तै कुरा गर्छन्। तर केशरीले भने त्यस्तो भनेर हुन्छ र, मायामा त केही पनि हेरिँदैन, मायामा न धनी हेरिन्छ, न गरिब हेरिन्छ, न रूप हेरिन्छ, न रङ हेरिन्छ, केही हेरिँदैन, मनले त माया गरिरहन्छ भन्छिन्। अझै पनि अब बसन्तका लागि केशरीको मनमा माया त त्यति नै छ, तर पनि खै अब घरि केशरीको कुराले अब बसन्त र केशरी अलग हुने हुन् कि भने जस्तो लाग्छ। फेरि अब दीपकसँग बिहे नगरेर उनी फेरि बसन्तलाई नै कुरेर बसेकी हुन् कि भने जस्तो नि लाग्छ। बिचरा दुवैजना एकदमै दोधारमा छन्। बसन्तले पनि केही निर्णय गर्न सकेका छैनन्, सिर्जनासँग अलगिने त भनेका छन्, तर पनि सिर्जनालाई चट्टै छोडिहाल्न सकेका छैनन्, न केशरीलाई अँगाल्न नै सकेका छन्। अनि त्यसपछि त बसन्तले भनाइ र भोगाइमा एकदमै फरक हुन्छ भनेर अब हामी हिँड्ने बाटो अलग भइसक्यो भन्दै थिए। त्यसपछि केशरीले चाहिँ के हो त हाम्रो सम्बन्ध भनेर सोध्दै थिइन्। त्यसपछि त समयले दिएको चोट बिस्तारै निको हुँदै जाओस्, अनि त्यसपछि सोधौँला हाम्रो सम्बन्ध के हो भनेर भन्छन्। अब यता जुना चाहिँ भाँडा माझिराखेकी थिइन्, त्यही बेलामा विवेक आएर इसारा गरेर बोलाउँछन्। अनि जुना यसो भेट्न भनेर उता गएकी थिइन्। अनि जाउँ हिँड भन्दाखेरि कति छिटो आउनुभएको, मेरो फुपू घरमै हुनुहुन्छ, अहिले देख्नुभयो भने मलाई गाली गर्नुहुन्छ, जानु माथि चौरतिर गएर कुर्नु भन्दै थिइन्। फुपू ठ्याक्कै आइहाल्छिन्। के हो हँ, के हो तिमीहरूको खासखुस भन्दै आउँदाखेरि जुनाले चाहिँ कुरा मिलाउँदै उहाँ घाँस काट्न जान लाउनु भएको रहेछ, अनि मलाई पनि सँगै जाउँ भनेर बोलाउनु भएको भन्दा त तँ एक्लै जाने कि छैनस् भनेर नाना भाती भनेर कराउँछिन्। अनि सङ्गत पनि अलिक गतिलाको गर्नु नि, अर्काको घरमा शरण लिएर बसेका यस्ता भिखारीहरूसँग सङ्गत गर्ने भनेर आफ्नी भदिनीलाई कराउन थाल्छिन्। विवेक रिसाएर कसलाई भिखारी भन्नुभएको भनेर कराउँदाखेरि तँलाई भिखारी भनेको भनेर नाना भाती भनेर त जुनालाई तान्दै लिएर जान्छिन्। आँगनमा लगेर जुनालाई पछारिदिएर तँलाई मैले जति राम्रो संस्कार दिन खोजे पनि त कहिल्यै पनि गतिलो हुने भन्ने छैन, हुन त आमा गतिलो भएको भए पो छोरी गतिलो हुन्थे त, आमाले पनि सानसानै बालखाहरू छोडेर पोइला गई के अरे, त्यही भएर होला नि भनेर बेसरी गाली गर्छिन्। अनि त्यसपछि त झन् मैले तँलाई माया गरेर यो घरमा लिएर आएको हो भनेर कराउँदै थिइन्। अनि त्यसपछि त तँ फ्याट्ट पहिला गइस् भने तेरो बाउलाई मैले के जवाफ दिने भन्दै थिइन्। अनि मेरो बाउलाई मेरो माया भएको भए पो तपाईँसँग यहाँ बस्न पठाउँथे त भन्छन्। अनि त्यसपछि हो त्यही भएर चुप्प लागेर बस भन्छिन्। अनि तपाईँले मलाई यहाँ ल्याउने बेलामा के भनेर ल्याउनु भएको थियो, यो एक्लै छे, यसको मलाई माया लाग्यो, सँगै राख्छु पढाउँछु भनेर ल्याउनु भएको होइन, खै त मलाई कलेज पढ्न दिएको भन्दा त बेला तँलाई मैले भनेको जस्तो खाना खान दिएकै छु, लाउन दिएकै छु, बस्न दिएकै छु, के को पढ्नु पर्यो, कलेज सलेज पढ्न परेको छैन, जति पढिस् पढिस् पुग्यो। उहाँ मेरा छोराछोरीहरू त कति दुःख गरेर होस्टेलमा बसेर पढेका छन्, तँलाई त मैले यहाँ जे जे खायो त्यही त्यही खाना दिएको छु नि, चुप्प लागेर खुरुखुरु काम गरेर बस, भोलि पर्सि तेरो बिहे गर्ने बेला भएपछि एउटा केटो खोजेर बिहे गरिदिउँला भनेर त अलच्छिनाइ र सलच्छिनाइ भन्दै कराएर भाँडा सुकिसक्यो गएर माझ, त्यसपछि एक भारी घाँस लिएर आइज भनेर कराउँछिन्। बिचरी जुनालाई हेर्नुहोस् त कति हेपेकी है फुपूले। अब यता फेरि बसन्त र केशरी जाँदै गर्दा केशरीले चाहिँ अब त कहिले पनि जान्न सिर्जनालाई भेट्न भनेर सोधेकी थिइन्। कुन साइनोले जानु, अब त जाने बाटै मेटियो भन्छन्। तर केशरीले भने त्यस्तो भन्न हुँदैन, सधैँ जिन्दगीमा आफूले सोचे जस्तो कहाँ हुन्छ र, सबै सजिलो बाटो कहाँ हुन्छ र, बाटो त आफूले बनाउने हो भन्छन्। अनि त्यसपछि चाहिँ मैले पनि त्यही सोचेको छु, सिर्जना मसँग हुँदाखेरि उसले धेरै दुःख पाउँछ भनेर नै हामीले छुट्टिने निर्णय गरेका हौँ भनेर यस्तै कुरा गर्दै थिए। अनि तर केशरीले भने मान्छेहरूले के भन्छन् थाहा छ, बसन्तले केशरीलाई बिर्सिन नसकेर सिर्जनासँग अलग्गिएको हो भन्छन् भन्दै थिइन्। तर बसन्तले भने भन्ने मान्छेले त जे भनी भन्छन् नि, तर भोग्नेलाई थाहा हुन्छ नि वास्तविक पीडा के हो भनेर। जुत्ता लगायो भन्दैमा आहा कति राम्रो जुत्ता भनेर सबैले भन्छन्, तर त्यो जुत्ता फिट नभएर कहाँनिर दुखेको छ भन्ने कुरा त त्यो लगाउने मान्छेलाई थाहा हुन्छ नि, बाहिरी मान्छेले जेसुकै भनुन् भन्छन्। बसन्तको कुरा गराएको तरिकाले चाहिँ अब उनी कहिल्यै पनि सिर्जनालाई भेट्न नजाने जस्तो थियो। तर केशरीले भने सम्झाइ बुझाइ गर्छिन्, सिर्जनाले तँलाई धेरै माया गर्थे अनि तँलाई आफूलाई भन्दा पनि बढी माया गर्ने मान्छेलाई किन त्यस्तो भनेको छस्, तँ पनि असल छस्, बुझेकी छस्, तर यसरी आवेगमा आएर निर्णय नलिई है, आवेगमा आएर गरेको निर्णयले जहिले पनि हानि हुन्छ भन्दै केशरी केशरीले खुब राम्ररी बसन्तलाई सम्झाएकी छन्। अझ त्यति मात्रै हो र बसन्तको हात समातेर म सधैँ तेरो साथमा छु भनेकी छन्। अब के होला त नि बसन्तको निर्णय? अब उनले यस्तै निर्णय गर्न सकिरहेका छैनन्, दोधारमा परिरहेका छन्। तर अब उनको मनमा सिर्जनाप्रति अलिकति भए पनि केही न केही भावना त छ। उनले सिर्जनालाई बिर्सिन पनि सकेका छैनन् अनि केशरीलाई अँगाल्न पनि सकेका छैनन्। अब यसै गरी गरी तिनजनाको जिन्दगी बर्बाद हुन त भएन नि त। यता बसन्तको बुवालाई भने एकदमै धेरै चिन्ता छ, बिचरा टोलाएर बसिरहेका छन्। अब आफूले त्यसरी जबरजस्ती बिहे गरिदिएर छोराको जिन्दगी बर्बादै भएको हो भन्ने उनलाई पनि महसुस भएर त होला नि यति धेरै निराश छन्। त्यही माथि अब सिर्जना गइसकेपछि त अब उनलाई त दुःखको पहाडै खसे जस्तो भएको छ। अनि बसन्तकी आमाले चिया लिएर आएर दिएपछि उनले अब आफ्ना गुनासाहरू पोख्न थाल्छन्। जताततै लथालिङ्ग लथालिङ्गै छ, मर्ने बेलामा कतै पनि सुख शान्ति छैन, जताततै राम्रो देखेर मर्न पाए नि हुन्थ्यो नि भनेर यस्तै विरक्तिएका कुरा गर्दा कस्तो कुरा गर्नुभएको, तपाईँले अलि राम्रो कुरा गर्नु न, अब त सबै थोक बिस्तारै ठिक हुँदैछ भन्दै थिइन्। तर के ठिक छ खै, जेठा छोरा बुहारीहरू पनि उहिले घरबाट निस्किएर गए, अब कान्छो पनि विरक्तिएर कता गएको हो गएको हो भनेर यस्तै कुरा गर्दै थियो। त्यो सिर्जने यही घरमा भएको भए बरु बसन्तलाई लिएर जान्थ्यो होला, तर अब मेरो छोरो कतै पनि जाँदैन भनेर यस्तै कुरा गर्न थाल्छिन्। अनि त्यसपछि खै अब मैले के भनौँ भनेर उनले कुरा गर्दाखेरि अब केही पनि भन्नु पर्दैन, सिर्जनाले छोडेर गई आनन्द भयो, अब बसन्तको केशरीसँग बिहे गरिदिएपछि सबै कुरा ठिक हुन्छ, तपाईँले नै भन्नुहोस् बसन्तलाई केशरीसँग बिहे गर भनेर भन्दाखेरि अब उसले जेसुकै गरोस् भन्दै थियो, उसले जेसुकै गरोस् भनेर हुन्छ र उसको मर्जीले गर्ने भए त पहिले हामीसँग सल्लाह नगरिकन केशरीसँग बिहे गर्थ्यो नि, उसले त्यस्तो गरेन, हाम्रै निर्णय कुरेर बस्यो, अब पहिला जे भयो भयो, तर अब तपाईँले बसन्तलाई केशरीसँग बिहे गर भनिदिनुपर्छ भनेर आमाले पनि उहाँ बसन्तका बालाई सम्झाइ बुझाइ गर्न थालेकी छन्। अझ बसन्तकी आमाले त जे भए पनि उसको मनमा स्वास्नीले छोडेको चोट छ, यही बेलामा उसलाई साथी चाहिने हो, दुःख भुलाउने साथी चाहिन्छ, त्यही भएर नै मैले भनेको, जबसम्म तपाईँले बिहे गर बाबु केशरीसँग भन्नुहुन्न तबसम्म मान्दैन त्यो बिहे गर्नलाई, अब तपाईँले खुरुक्क बसन्तलाई सम्झाउनु भनेर उनले फोर्स गर्दा गर्दै बसन्त आइपुग्छन्। अनि ए बाबु हामी भर्खरै तेरै कुरा गर्दै थियौँ भन्दै थिइन् आमाले। अनि के कुरा गर्नुभएको मेरो भनेर बसन्तले सोध्छन्। अनि आइज न यहाँ बस, कि हाम्रो आडामा आएर बस्नै हुन्न भन्ने सोचेको छस् कि क्या हो, आइज बस भनिसकेपछि त्यहीँ गएर बस्छन्। अनि आमाले चाहिँ अब बसन्त त्यहाँ बसिसकेपछि भन्नु भन्नु भनेर इसारा गर्दै थिइन्। अनि अब बाले के भनौँ के भनौँ भएर अब सिर्जना कहिले नआउने हो भनेर सोद्धाखेरि बसन्तले थाहा छैन भन्छन्। अनि बाले चाहिँ कस्तो थाहा छैन हो, तैँले नै आउँदिन अब भनेको होइनस् भन्दा सिर्जनाले नै आउँदिन भनी, अनि मैले पनि यहाँ ल्याएर दुःख दिनु भन्दा भनेर जबरजस्ती गरिनँ भन्दा त आमाले त ठिकै छ नि त, किन लिएर आउनु पर्यो जबरजस्ती, तेरो लागि केशरी छँदैछ, अब केशरीसँग बिहे गरे हुन्छ भनेर फ्याट्ट भनिहाल्छिन्। अनि बा रिसाएर भन्ने बित्तिकै हुन्छ बिहे, कानुनले बहुविवाह मान्यता दिँदैन, जबसम्म सिर्जनासँग अलग्गिएर कानुनी प्रक्रियामै उनीहरू अलग्गिँदैनन् नि तबसम्म यसले कोहीसँग बिहे गर्न मिल्दैन भन्छन्। अनि अझ आमा त एकदमै रिसाउँदै गरे भइगयो नि त के के गर्ने हो भन्दै थिइन्। अनि तिमीले भने जस्तो सजिलो छ त, अब त बसन्तको सम्पत्तिमा उसको हक लाग्छ, आधा हिस्सा लाग्छ उसको भन्दा त अँ दिएको त्यही हो आधा सम्पत्ति, त्यसको बाउले पो बिहेमा के दिएको छ र, बरु हाम्रो गरगहना पनि त्यसैसँग छ होला, लिएर गई कि छोडेर गई भनेर बसन्तसँग सोध्दै थिइन्। अनि त्यसपछि त जे पाए त्यही नबोल्नु है आमा, सिर्जना कसैको पनि सम्पत्ति देखेर आएकी होइन, ऊ मलाई धेरै माया गर्थे त्यही भएर आएकी हो, मेरो सम्पत्ति भन्दा 4 गुणा बढी छ उसको सम्पत्ति, उसले कहिल्यै पनि कसैको सम्पत्तिमा आँखा गाडेकी छैन भनेर भन्छन्। अनि त्यसपछि त तपाईँसँग अलग भए पनि तपाईँले जे गरे पनि म तपाईँकै श्रीमती भएर जिन्दगीभर बस्नेछु, म अरू कसैसँग पनि बिहे गर्दिनँ भन्छ, उसले मलाई त्यति धेरै माया गर्छ, तपाईँ चाहिँ यहाँ उसको बारेमा जे पाए त्यही भन्नुहोस् भनेर बसन्त त रिसाउन थाल्छन्। अनि अब सिर्जनाले मलाई धेरै माया गर्छ भन्ने बित्तिकै त लौ आमा रिसाएर ए त्यसैले मात्रै गर्छ माया, हामीले गरेको माया त माया होइन, हामीले गरेको माया देख्दैनस् भनेर कराउँदै थिइन्। अनि बसन्तले देख्दिनँ म कसैको माया, अनि फेरि यो घरिघरि मसँग बिहेको कुरा नगर्नुहोस् है, अब मैले बिहे गर्दिनँ कसैसँग पनि गर्दिनँ भन्दा त केशरीसँग पनि गर्दैनस् भनेर आमाले कुरा निकालेकी थिइन्। बसन्त त अक्क न बक्क हुन्छन्। अनि बाले त मानिसक्नुभयो, नपत्याए सोध न बालाई भन्दै थिए। अनि त्यसपछि त बाले अब सिर्जनातिरको कानुनी झन्झटहरू सबै पन्छ्याएर तैँले केशरीलाई बिहे गरेर यो घरमा भित्र्याउँछस् भने मेरो भन्नु केही पनि छैन, तेरो खुसी गर भनेर बाले त्यति भनिदिन्छन्। त्यसपछि त बसन्त केही पनि नबोलिकन सरासर कोठातिर जान्छन्। हेर्नुहोस् त बसन्तलाई धर्मसङ्कट, पहिला त्यही बाउको खुसीको लागि बाले केशरीसँग बिहे नगर भने केशरीलाई दोष देखाए भनेर नै बसन्तले खुसी खुसी सिर्जनासँग बिहे गरेका थिए। तर सिर्जनासँग बिहे गरे पनि उनले केशरीलाई मनबाट निकाल्न त सकेका थिएनन्। तर अहिले अब सिर्जना पनि छुट्टिने भनेर अलग्गिसकिन्। अनि अब कानुनी प्रक्रियामै हामीले डिभोर्स गरौँ पनि भनिसकिन्। तर पनि बसन्तले हुन्छ भनेर कानुनी प्रक्रिया अगाडि बढाएर केशरीसँग बिहे गर्छु भन्न सकेकै छैनन्। के अब बसन्त र अलग भए भए तर बसन्त केशरीसँग पनि मिलन नहुने हो त? तर के बसन्त र सिर्जना अलग भइसक्दा पनि अब फेरि बसन्त र केशरी एक नहुने हुन् त? के लाग्छ तपाईलाई अनि के भइदिए हुन्थ्यो जस्तो लाग्छ? नहुनु बिहे भइसकेपछि अब बसन्तले सिर्जनासँग सम्बन्ध तोड्ने होइन, सम्बन्धलाई कसरी बलियो बनाउनु पर्छ भन्ने सोच्नुहुन्छ कि होइन त्यो सम्बन्ध तोडिदिएर केशरीसँगै नयाँ जिन्दगीको सुरुवात गरे हुन्छ भन्ने सोच्नुहुन्छ त? ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई केशरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।